हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। उस्तै उस्तै मुहार हाम्रो, एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार। पल पल हर पल एकअर्काका लागि, बरपिपल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा, अनुराधा।
त्यो बासुले कति खुसी साथ जीवन बिताउँथ्यो होला है अनुराधा?
बिताउँछ होला, तर यो जुनीमा होइन, अर्को जुनीमा। जानुहोस् तपाईँ यहाँबाट।
होइन माते, मलाई केही भएको छैन। मेरो साथमा तँ छँदै छस् नि।
फुपू, तपाईँले मेरो कारणले धेरै दुःख पाउनुभयो है।
होइन, मलाई केही भएको छैन।
त्यो हामीलाई राम्रोसँग थाहा छ। गाउँको कोही केटीले आँखा नलाएपछि यही अनुराधासँग भए पनि बिहे गर्छु भनेर सपना देखियो होइन त?
सपना? सपना त मैले होइन, तिमीहरूले देखेका रहेछौ। यदि सपनै देख्नु थियो भने केही समय अगाडि देखेको भए सायद ब्याज बढ्दै जाँदैन थियो होला।
सपना हामीले होइन, तपाईँले देख्नु भएको हो। अनु र राधासँग बिहे गर्छु भनेर प्रस्ताव राख्नको लागि बिचरा त्यो माधुलाई पठाउनु भएको होइन? तपाईँलाई अलिकति पनि लाज लागेन?
ए, भनेपछि त्यो मादेले मलाई खाल्टैमा हालेछ होइन? सोझो भन्ठानेको त्यो मादेलाई कहाँ भेट्छु, जहाँ भेट्छु त्यहीँ ठोक्छु।
तर फुपूलाई पो सोध्नुपर्छ कि?
सोध्न पर्दैन हो, मैले भनेपछि पठाइहाल्छु नि। तिम्रो फुपू र म त साथी हो।
हुन्छ काकी।
पकाउनु पर्दैन भात भित्र?
पकाउने हो, तर भात होइन। यस्तै रिस उठ्यो भने त्यो बासुलाई ल्याएर पकाउने हो।
होइन, के भन्छ यो? के गरेर फेरि बासुले?
के गरेन भन्न त्यो बासुले। अघि म बाटोमा आउँदै गर्दा।
ए, आँट त ठुलै गरेछ, तर त्यसको त्यो आँटलाई हामीले तहसनहस पार्नुपर्छ।
बासु, के गर्नुभएको यस्तो?
तपाईँ चुप लाग्नुहोस्। यो मादे र मेरो बिचको कुरा हो। गए त म।
बासु त?
तँलाई मैले राम्रो राम्रो कुरा गरेर आइज भनेको सबै नराम्रो कुरा गरेर आइस होइन? तँलाई त।
ल भन त मादे, मैले के गल्ती गरेँ?
म अस्ति
सम्झाउने मात्र होइन, हेर मादे, मसँग बिहे गर्नको लागि राजी नै गराएर आउने, फेरि बेलुका घरमा बा र बहिनीलाई खुसी खबर पनि सुनाउनै पर्यो।
ए हो हो, बालाई त खुसी बनाउनु पर्छ।
गोज्याङ्ग्रो।
के भनेको?
पहिला गएर अनु र राधालाई फका भनेको। जति भन्दा पनि तिनीहरूले मानेन भने यो काजीको छोरो खोला हाम फालेर मर्छ रे भन्ने।
अनुराधा घर गएको थिएँ अनि तिमीहरूसँग बिहे गर्ने रे, त्यही भन भनेर पठाएको मलाई।
के रे? बासुले हामीसँग बिहे गर्ने रे? के भन्नुभएको?
ल, के भने त्यो?
पहिलोचोटि भने हो र बारम्बार भनिरहेछ, फेरि पनि भन्नुपर्छ र?
चुप लाग्नु माधु, तपाईँले भन्दैमा हुन्छ?
अनि के त भन्न।
हेर बासु, मैले तैँले भनेको सबै कुरा भनिदिएको छु। अनुराधा अब तँसँग बिहे गर्न राजी भएका छन्।
भनेपछि तैँले मेरो काम सबै मजाले गरिस् होइन त?
थाहा पाउनु भयो होइन त फुपू, कुरा के भएको रहेछ भनेर, अनि यो बासु किन न्यु खोज्न यहाँ आएको रहेछ भनेर।
आजलाई चाहिँ बाँचिस् त, उल्टो उल्टो काम गरिस् भने जहाँ भेट्छु त्यहीँ ठोक्छु। सम्झाउनु मादेको फुपीहरूलाई।
डराउनु पर्दैन माधु त्यो काजीको सन्तानसँग। ल फुपू, अहिले म जान्छु। यसो बाटो पर्दा हाम्रो घरतिर पस्नु न है, अनि एकचोटि फेरि भिनाजुसँग पनि कुरा गरिदिनु न।
भिनाजुसँग त कुरा गरिरहेको छु, यसो मिल्ला मिल्ला जस्तो छ। मिलिहाल्यो भने म तिमीहरूलाई सहयोग गरिहाल्छु नि। दुःख पर्दा तिमीहरूलाई सहयोग नगरे मैले कसलाई गर्ने भन् त?
ल फुपू, अब म जान्छु है। हस्।
अनि त्यो लठेप्लो कति जान्ने भएको के? अहिले बुद्धि आउँछ तेरो, सधैँ दुःख मात्रै दिइरहन्छ मलाई।
बिचरा ती अनु र राधा कति पढे लेखेका थिए, ज्ञानी थिए, भलाद्मी थिए। त्यो काजीको ऋणको कारणले गर्दा बिचराहरूको उठी बासे लाग्यो। सहयोग गरौँ भने आफूसँग पैसा छैन, सहयोग गर्न सक्दिनँ, के गर्नु?
आमा, तिमी कहाँ छौ? तिमीलाई थाहा छ, तिमीले हामीलाई छोडेर गएको पनि आज 13 वर्ष लागेछ। तिमीले त सबै देखेकी छौ नि है। तिमी हुँदाको हाम्रो परिवार र अहिलेको हाम्रो परिवार हेर त। पहिला कति खुसी थियौँ, एकाएक यो घरमा कसको आँखा लाग्यो होला? किन यो घरमा मात्र दुःखले घेरेको होला है? आमा, साहुले र साहुका परिवारले बारम्बार टोकस्न मात्र आउँछन्। बा पनि हार मानेर यो घर यो बारी छोडेर जाने जस्तो कुरा गर्छ। आमा, तिमी जहाँ भए पनि हामीलाई सदैव आशीर्वाद देऊ है।
धेरै पढ्न पर्छ, अनि त्यसरी नपढिकन हुन्छ? कहिले रुएर झगडा गरेर, रुएर झगडा गरेर अनि यो किन्दे ऊ किन्दे भनेर हुन्छ त छोरी? अनि पढ्नु पो पर्छ त, धेरै स्कुल जान पर्छ, अनि ज्ञानी हुन पर्छ। ऊ हेर त अनुराधा दिदीहरू कस्तो कागको फुल चोर्ने चलाक छन्।
ए भाउजू,
ए यिनीहरू पो आएछन्, यिनीहरूको कुरो गर्दा गर्दै टप्लक्क आइपुगेछन्। कहाँ पुगेर आएका तिमीहरू?
हामी ऊ पर गाउँमा गएर आएको भाउजू।
तिमीहरू जस्तो कहिले हुने हो यो?
हामीहरू जस्तो त हुनु, तर हामीहरू जस्तो गरिब र दुखी चाहिँ हुँदै नहुनु है।
तिमी त आफ्नै आमाको काखमा छेउ, हामीले त आफ्नो आमाको काख कस्तो हो थाहा पनि पाएनौँ। त्यसको बदला बालाई दुःख दिन पुग्यौँ।
आयो तिमीहरू?
किन रुनु भएको?
खै के भन्नु नभन्नु पनि कसरी, यो दुःख हामी तिनैजनाको।
बा, दुःख त हाम्रो साथी हो भन्नुभएको होइन र?
हो छोरी, तर त्यही साथीले पनि कहिलेकाहीँ अति गर्छ र पो त।
त्यसो नभन्नु न बा, हामी छौँ नि। हाम्रो मुख हेरेर तपाईँ नरुनी, तपाईँको मुख हेरेर हामी नरुनी भनेर हामीले क्रिया खाइसकेका छौँ नि।
त्यही त बा, आफूले खाएको क्रिया नतोड्नु न, फेरि हाम्रो पनि मन पग्लिन्छ अनि रुन थाल्छौँ के।
पर्दैन छोरी, तिमीहरूले रुनु पर्दैन। ए अब म हाँसेँ है, अब हाँसेँ है त। अब तिमीहरू चिया पकाऊ नि त, अनि मकै पनि भुटा, खाजा पनि खानु पर्ला।
हुन्छ बा, तर पहिले भन्नुहोस्, हजुरको आँखामा के कुराले गर्दा आँसु आयो?
मेरो आँखामा आँसु आयो, त्यो काजीको छोरो आएर।
तिमीहरू बाहिरबाट हेर्दा जति राम्रा छौ, हँसिला छौ, तर के गर्नु, तिमीहरूको मनभित्रको पीडा यो गाउँका सारा मान्छे लगायत म राम्ररी बुझ्छु।
हो नानी, तिमी आफ्नो आमाले भनेको सबै कुरा मानेर आमालाई धेरै माया गर हस्।
खै यसले कहिले बुझ्ने?
हो बहिनी, तिमी भाग्यमानी छौ, किनभने तिमीले आमाको साथ पाएकी छौ।
हामीले पनि तिमीले जस्तै आमाको गाली खान पाएको भए अनि सानोतिनो पिटाइ खान पाएको भए के हुन्थ्यो, अझ कति गाउँलेहरूको प्यारो बन्थ्यो होला।
आमा नहुनुको पीडा हामीलाई मात्रै थाहा छ। हिँड जाउँ भाउजू, जान्छौँ है हामी।
ल बा नानी।
ओइ दादा, छिटो छिटो लिप है, तल बारी खन्न जानुपर्ने छ। तँलाई पढ्न पनि जानुपर्छ नि।
हुन्छ, म यति लिपिसकेर बालाई चिया बनाएर खाना दिन्छु, अनि तँ चाहिँ खाना बना, त्यस पछाडि बारी खन्न जाउँला नि, अनि आएर पढौँला।
ल ल
ए अनुराधा त घर पो लिप्दै रहेछ नि त।
ल हेर, माधु कहाँ कहाँ गाउँ डुलेर आइसक्नु भएछ, हामी भने भर्खर लिप्दैछौँ।
अनि तिमीहरू मकै पिस्न जाने भनेको कहिले जाने हो? मलाई पनि भन है, म पनि जान्छु तिमीहरूसँगै।
भइहाल्छ नि, हामी बारीको काम सकेर आउँछौँ अनि सँगै जाउँला।
आज त फुपूले पनि मलाई पढ्न जालास्, छिटो काम गर भन्नुभएको छ।
हो र माधु, फुपूले त्यस्तो भन्नुभएको छ? त्यसो भन्नुभएको भए बेलुका यतै आउनु, अनि मैले पढेको कुराहरू सबै तपाईँलाई सिकाइदिउँला।
चुप लाग, तैँले सिकाउनु पर्छ र माधुले आफै पढिहाल्नुहुन्छ नि।
होइन, तिमीहरू झगडा मात्रै गर्छौ कि काम पनि गर्छौ?
होइन होइन, काम सकेर जाने हो।
होइन होइन, काम सकेर जाने हो। माधु, तपाईँ पनि हामीसँगै मकै पिस्न जाने भए आज म एउटा काम गराउँछु, मान्नु है त।
भन न, तिम्रो लागि त यो ज्यान हाजिर छ नि।
ल, यो गाग्रीमा पानी ल्याइदिने।
अब काम नै गर्न ढिलो भएको भए त म पानी ल्याइदिइहाल्छु नि, बरु तिमीहरू चाँडो गर। खै ल्याउ गाग्री।
ओइ कहाँ टोलागिस्, मलाई मात्रै भनेर छिटो छिटो काम गर।
टोलाको होइन कि, कहिलेकाहीँ तेरो बहिनीको दिमागलाई पनि हेर, यता काम पनि भयो, उता पानी पनि आयो।
आधा भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका
ए अनु, तिम्रो घरमा त मैले पो कुरेर बसेको छु त।
त्यही त, अनि कति बेलादेखि आएर बस्नु भयो नि?
धेरै बेर त भएको छैन, तर तिमीलाई जति कुरे पनि मलाई नराम्रो लाग्दैन क्यारे त।
हो माधु, हामीलाई यसरी देख्न भेट्न रहर नगर्नुहोस्। यो गाउँमा हामीहरू देखिने भनेको अलि दिन मात्रै त हो।
अनि कहाँ देखिन्छौ त?
के सोचिरहनु भएको बा?
सोचेको मात्र होइन, अब निर्णय नै गरेको।
के?
यो सारा सम्पत्ति काजीलाई जिम्मा लगाएर यो गाउँबाट उठीबास हुने।
खै बाले कहाँ लानुहुन्छ कुन्नी?
म पनि खासमा तिमीहरूले काजीबालाई दिने पैसा पायो कि पाएनौ भनेर बुझ्न आएको नि। अनि अनु, राधा खोइ त?
जन्मिएर यो संसारमा आखिर के नै पायौँ, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायौँ। भत्क्यो धुरी चुइयो छानो कसो गरौँ राम, खाने केही अन्न छैन खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौ आधा आधा, भाग्यले नै ठगिएका हामी